स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साजको तर्फबाट हेलो नमस्कार। मोबाइलको प्रकाश सूर्यबाट निस्कने किरणहरु भन्दा हानिकारक, कसरी सुरक्षित रहने भन्ने विषयमा भिडियो प्रसारण गरिरहेका छौँ। अहिलेको आधुनिक युगमा युवा युवतीलाई विद्युतीय उपकरणहरू, मोबाइल, ट्याब्लेट तथा ल्यापटपहरू अति आवश्यक चिज बनेको छ। तर यसको सही तरिकाले प्रयोग गर्न नजान्दा युवा युवतीहरू यसको शिकार भएका छन्। किनभने अहिलेका युवा युवती तथा बालबालिकाहरू मोबाइल र ल्यापटप बिना एकछिन पनि बाँच्नै नसक्ने भएका छन्। अझ भन्नुपर्दा बत्ती मारेर रातभर मोबाइलमा झुन्डिएर बस्छन्। विशेषज्ञहरूको अनुसार यसरी मोबाइल, ट्याब्लेट तथा ल्यापटपहरू चलाउँदा त्यसको प्रकाशले अनुहारलाई नकारात्मक असर पर्छ। मोबाइलको प्रकाशले शरीरमा हुने मेलाटोनिन हार्मोन समेत असन्तुलित हुन्छ। त्यसपछि तपाईँको आँखाको दृष्टि कमजोर गराउने, अनुहारको सुन्दरतालाई तथा छाला बिगार्ने र निन्द्रा बिगार्ने जस्ता समस्या देखा पर्दछ। किनभने विद्युतीय उपकरणहरूबाट निस्कने प्रकाश सूर्यबाट निस्कने किरणहरूभन्दा हानिकारक हुन्छ। जर्नल अफ इन्भेस्टिगेटिभ डर्माटोलोजिस्टका अनुसार हामी सधैँ सूर्यको सम्पर्कमा आउन पाउँदैनौँ, तर मोबाइलबाट निस्किएको ब्लू लाइट रेडिएसनको नियमित सम्पर्कमा आउँछौँ। त्यसैले सूर्यमा नबसी लामो समयसम्म मोबाइलको प्रकाशमा बस्दा छालामा नकारात्मक असर परी चाँडै बुढ्यौलीपन देखा पर्दछ। छाला रोग विशेषज्ञहरूका अनुसार पनि मोबाइलको प्रकाशमा अल्ट्राभायोलेट, इन्फ्रारेड तथा भिजिबल किरणहरू हुन्छन्, जसमा एलर्जी वेभलेन्थ सबैभन्दा बढी हुन्छ। उक्त प्रकाशले छालामा नकारात्मक प्रभाव पार्दछ। आउनुहोस् अब हामी हेर्नेछौँ कसरी बच्ने। पहिलो कुरा, मोबाइलको ब्राइटनेस कम गरेर मात्र चलाउने। मोबाइल चलाउँदा बत्ती बालेर मात्रै मोबाइल अथवा ल्यापटपमा चलाउने बानी बसाल्ने। मोबाइलको ब्राइटनेसका साथै सेटिङमा निलो प्रकाशलाई घटाउने। छालामा नियमित घिउ कुमारी र मुल्तानी माटो छालामा लगाउने। सुत्नुभन्दा 2 घन्टा अगाडि नै मोबाइल जन्य विद्युतीय उपकरणबाट टाढा रहने। सुत्ने बेला आफ्नो मोबाइल तथा ल्यापटपलाई ओछ्यानभन्दा टाढा बन्द गरेर राख्ने। लामो समयसम्म मोबाइल तथा ल्यापटप चलाउने बानी बसेको छ भने किताब पढ्ने बानी बसाल्ने। कोठामा सुत्ने बेलामा रातो रङको प्रकाश भएको बत्तीको मात्र प्रयोग गर्ने। यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.